सम्पूर्ण फेसबुक युजर मित्रहरूलाई दर्शक नमस्कार टक्राउन चाहन्छु। जति पनि हाम्रो मित्रहरू अनलाइन हुन्छ, आउनुहोस्, एकछिन भलाकुसारी गरौँ सानो कुरा लिएर। हामी उफ्रिँदैछौँ अहिले 200 वर्ष अगाडिको कुरा गरेर। 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि यो 2200 2400 राज्यलाई एकीकरण गर्दाखेरि चाहिँ के अरे अब पृथ्वीनारायण शाहका पालाभन्दा अगाडिका राजाहरूलाई एकीकरणमा मारिएका कुराहरू लिएर हामी आन्दोलन गर्दैछौँ। एकीकरण गर्दाखेरि मारिएका, आन्दोलनमा मारिएका जस्ता कुरा गऱ्यौँ र आज पृथ्वीनारायण शाहको कालो दिवस भनेर पृथ्वीनारायण शाहलाई थुक्दैछौँ। तर हामीले यही कुरा रुकुम, रोल्पा, नेपालका अधिकांश ठुला ठुला साना साना सबै जिल्लामा माओवादी कालमा मारेका माओवादी के शेर्पा मरेनन्, तामाङ मरेनन्, छेत्री बाहुन मरेनन्। आज त्यही कुरा लिएर हामी यो कुरा अहिले चलिआएको चलन चल्ती यो कुराले गर्दाखेरि यत्र नेपाली युवाहरूले क्या माओवादी युवामा खालि पनि हामीले 16-17 हजार भनेको छ, म्याक्सिमम् 30-40 हजार युवा मरे, कति पृथ्वीमा त्यत्तिकै गाडियो तिनीहरूलाई होइन। तर अहिलेसम्म तिनीहरूको खोजी छैन। जुन जजको नेतृत्वमा तिनीहरू मारिएका थिए तिनीहरूको फोटो राखेर तिनीहरूलाई थुकौँ न, दम छ हिम्मत छ भने लु त आउँ त, तिनीहरूको दम हाम्रो दम छ भने तिनीहरूको फोटो तिनीहरूको नाममा थुकौँ त हामीले सबैजनाले, के हुँदो रहेछ, सकिन्छ? म यता पृथ्वीनारायण शाहले एकीकरण गरे, 2200 2400 राज्यलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल पनि त बनाए, दुई ढुङ्गा बिचको तरुल पनि त बनाए। र यो कुराले हामी आज पिरोलो बनिरहेका छौँ। यो कुराले आज हामीलाई पिरोलिरहेको छ। कालो कालो रात भयो अरे, कालो संस्था भयो अरे, कालो परिस्थिति भयो अरे। पृथ्वीनारायण शाहका पालादेखि 200 वर्ष अगाडिको कुरा लिएर आज हामीले यो हल्ला चलाउँदैछौँ, यो हल्ला मचाउँदैछौँ। हामीले यो हालसाल 10 वर्ष अगाडि यत्रो जनयुद्धमा मारिएका नेपालीको लागि केही गरेका छौँ, केही भनेका छौँ? लु थुकौँ त प्रचण्डको नाममा, कसैको दम छ, कसैको हिम्मत छ भने गोली ठोक्छ ठोक्दैन, थुकौँ त लु। एउटा जमानामा भएका कुरा हाम्रा बाउ बराजुको पुस्तैनीले हाम्रो सात पुस्ताले नदेखेको नसुनेको कुरा लिएर आज हामी यहाँ उफ्रिँदैछौँ। के पाएको छौँ? केही छ यसमा? किन उफ्रिनु पर्ने केही कुरो छ? केही पाउँछौ? कि मङ्गलहरूले केही पाउँछन्? हामीले केही पाएका छौँ? छेत्री बाहुनले केही पाउँछौँ? राई लिम्बूले केही पाउँछ? केही पनि पाउँदैन, कसैले पनि केही पाउँदैन, कसैले पनि केही लछारपाटो लाउन सक्दैन। हामी आवाज उठाउँ, हामी हल्ला गर्ने, हामी यो हल्ला गरौँ, हामीले खोजी चासो गरौँ त। अपाङ्गलाई जो वृद्ध जुन अपाङ्गलाई माओवादी कालमा अपाङ्ग भएका हातपाउ गुमाएकालाई नेपाल सरकारले छुट्याएको बजेट कहाँ गयो? खोइ नदिएको, किन नदिएको भनेर आवाज उठाउँ त सक्छ? लिपुलेख खोइ भनेर आवाज उठाउँ त खोइ सक्छ? नेपालका ठुला ठुला कारखाना कहाँ गए भनेर आवाज उठाउँ त सक्छ कोही? दुईटा टाइपिङ गरेर अर्कालाई जे पाए त्यही भन्न त सक्छ। बोली वचन इन्टरनेटको सञ्जालमा देश र देशका लागि, देशका कुख्यात अपराधीको लागि एक शब्द छोड्न कसैले सक्छ? कसैले पनि सक्दैन। तपाईँहरू जेपिटी दुईटा चिज टाइपिङ गरेर ए फलाना यस्तो, ढिस्काना यस्तो, चिलाना यस्तो भन्न बाहेक अरू केही जान्नुहुन्न। आवाज उठाउनु छ भने भिडियो बनाएर आवाज उठाउनु सक्नु छ भने, हिम्मत छ भने आउनुहोस् अगाडि। तपाईँ पनि देशका जुन विकृति यो बहिष्कार गरौँ, हामीले देशमा चलिआएको चलन चल्ती, हामीले देशमा आएको कानुनलाई बहिष्कार गरौँ सकिन्छ भने सबै मिलेर कानुनलाई, त्यो कानुनलाई पछार्ने गरौँ। हामी युवा मिलौँ, सकिन्छ भने सँगै मिलेर एकजुट भएर नेपाल जाने प्रयास गरौँ। नेपाल गएर ती सामन्ती वादहरूलाई हटाएर आफ्नो सुशासन कायम गर्ने एउटा प्रक्रिया बनाउँ त हामी सबै युवा मिलेर। कसरी देश बन्दैन? उफ्रिनु मात्रै होइन, मुखले प्यार प्यार गरे जस्तो मात्रै हुँदैन। सबै हामी सबै युवा वर्गहरू, राई लिम्बू, छेत्री बाहुन, सबै हर जनजाति मिलेर हामीले युवाहरू मिलेर एकपल्ट नेपालमा 50,000 भन्दा बढी युवा उत्र्यौँ त। नेपालमा 50,000 1 लाख युवा उत्र्यौँ, सबै नेता मन्त्रीको घर घर घेराउ गरौँ त। कसरी देश बन्दैन? कसरी लुटी खान्छन् देश तिनीहरूले? फेरि आज आएर हामी कहिले म छेत्री, म बाहुन, मलाई अलग राज्य चाहियो, म लिम्बुवान, म खुम्बुवान, मलाई अलग राज्य चाहियो भन्दैमा हामीले उफ्रिएर केही पनि हुनेवाला छैन। विदेशमा बसेर 50,000 60,000 कमाएर जानु पर्यो नेपालमा, राजनीतिक नेपालमा गएर हुन्छ। यो गर्नु पर्यो क्या, गर्नु पर्यो, चालु गर्नु पर्यो। हुन्छ भने हामी सबै मिलेर जाउँ कि अगाडि बढौँ, नत्र भने केही पनि हुँदैन।
तपाईँहरू उफ्रेर केही पनि हुँदैन क्या। विदेशमा जब 20-25 हजार खाएर यो उफ्रिँदैमा केही फरक पर्दैन क्या। र मलाई तिमीहरूले गलत कमेन्ट गर्दैमा मलाई कुनै पनि आपत्ति पर्दैन, बुझिस् नि। गलत कमेन्ट गर, मलाई मतलब छैन होइन। तँलाई साकार अधिकारी, युनिसा राई अनि के अरे यही आङपाजी शेर्पा अनि यो केसीमा सुवेदी हो, त्यस्तै हो, त्यस्तै तिमीहरू मन पराउने मान्छे होस् क्या, मलाई थाहा छ। किनकि गलत कमेन्ट गर्छस् नि, तिमीहरूलाई त्यस्तै त्यस्तै मान्छे मनपर्छ क्या, जो देशको बारेमा बोल्छ, देशको आवाज उठाउँछ, देशको सङ्गति र विसङ्गति कुरा छुट्याउँछ, त्यो तिमीहरूको लागि एकदम नराम्रो हो भन्ने कुरो मलाई लागेको छ क्या। बुझ्यो नि, हामी नेपाली हो, हामी एकजुट हौँ, हामी कोही होइन, हामी हिमाल पहाड तराई हामी कोही नहौँ पराई, हामी राई लिम्बू छेत्री बाहुन कोही पनि होइन, हामी एउटै भएर एकजुट भएर लडौँ भनेर मैले बारम्बार भनेको छ। तर तपाईँहरूलाई मङ्गोलियन चाहिन्छ, तपाईँलाई अलग राष्ट्र चाहिन्छ, तपाईँहरूलाई अलग दुनियाँ चाहिन्छ भनेर तपाईँहरू हिँड्नु हुनेछ क्या। तर एक दिन सोच्नुहोस्, एउटा पागल थियो फेसबुकको दुनियाँमा उफ्रिन्थ्यो भन्नु, 10 वर्ष पछाडिको एउटा अन्तराल हेर्नु, अहिलेको अन्तराल हेरेर 10 वर्ष पछाडिको अन्तराल हेर्नु, 10 वर्ष पहिलेको हेर्नु अनि आउने 10 वर्ष अहिलेको हेर्नु क्या, देश कस्तो र कहाँ पुग्छ। 10 वर्ष आन्दोलनभन्दा अगाडि नेपाली युवाहरू म्याक्सिमम् 1000 2000 परदेशमा परदेशिएका थिए, इन्डिया लगायत खाडी मुलुकहरूमा। जब हाम्रो देशमा जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध पछाडि 60 लाखभन्दा बढी युवाहरू परदेशिन बाध्य भएको छ, बुझ्नुभयो नि। अहिले अबको 10 वर्ष पछाडि हेर्नु, घरमा नेपालमा खानालाई अन्न हुँदैन, लुटपाट हुन्छ, बलात्कार हुन्छ, अनि देश छोड्न होइन। त्यतिखेर हेर्दै जानु, 10 वर्ष पछाडिको अन्तरालमा हेर्नु, अब 10 वर्ष पछाडि कोही पनि नेपालमा एउटा अलिकति दुई खुट्टाले टेकेको मान्छे हुँदैन सायद नेपालमा, बुझ्नु नि। अहिले पनि अधिकांश जिल्लामा मर्दाखेरि मलामी एउटा छोरी मान्छे र साना बालबालिका मात्रै गएका छन्, बुझ्नुभयो। अब त्यति बुझ्नु, त्यति सम्झिनु, अगाडिको 10 वर्षको अन्तरालमा हेर्नु नेपाल कहाँसम्म पुग्दो रहेछ। अनि तपाईँहरू म छेत्री, म बाहुन, म कामी, म दमाई, म सार्की, म भोटे, म शेर्पा, अनि मलाई खुम्बुवन राज्य चाहियो, मलाई लिम्बुवन चाहियो, मलाई थारूवाद चाहियो, मलाई ढिस्कानोवाद चाहियो, मलाई यो पञ्चवाद चाहियो, चञ्चवाद चाहियो भनेर बसिराख्नु, कराइराख्नु, विदेशमा बसेर 40,000 कमाएर कराइराख्नु काग जस्तो का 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 गरेर, अरू केही पनि छैन तिमीहरूको जिन्दगी, थु छ यस्तो जिन्दगीलाई,